फागुनको 19 गते होली पूर्णिमाको दिनमा लाग्दैछ करिब 144 वर्ष यताको यो शक्तिशाली चन्द्रग्रहण। जस चन्द्रग्रहणको प्रभावको कारणले गर्दा 4 राशि भएका व्यक्तिहरू मालामाल, करोडपति र धनै धन अनि लाभै लाभ जीवनहरूमा प्राप्ति हुँदैछ भने 8 राशि भएका व्यक्तिहरूलाई विशेष गरेर सङ्कट रहँदैछ। यो ग्रहण कुन कुन देशहरूमा लाग्दैछ त, कुन कुन राशिको भाग्य चम्किँदैछ र यो ग्रहणको कालभित्र के कस्ता कार्यहरू गर्नुपर्छ, के कस्ता कार्यहरू गर्न हुँदैन र यसको ग्रहणको स्पर्श कति बजे, ग्रहणको मोक्ष कति बजे रहेको छ र यसको सर्वपर्व समय कति रहेको छ र नेपालमा यो ग्रहण बार्नुपर्छ या बार्नु पर्दैन, जुठो सुतक यसको ग्रहणको सुतक कति बजेदेखि प्रारम्भ हुनेछ त, जुन विक्रम सम्वत 2082 सालको अन्तिम ग्रहण पनि भनेर भन्न सकिन्छ। जुन यो चन्द्रग्रहण लाग्दैछ अत्यन्त भयानक रहेको छ। करिब 144 वर्ष यता भने यो वर्षको अन्तरालपछि यो ग्रहण देखिन्छ। किन भनेपछि ग्रहण त चन्द्रग्रहण हरेक जुन वर्षमा देखिरहेका हुने गर्दछन्, तर पनि यो किन भनेपछि नेपालमा करिब देख्न सक्नुहुन्छ हजुरले ग्रहण भने करिब हाम्रो एक घन्टाको करिब करिब एक घन्टा पनि नदेखिएर यो ग्रहण भने जुन यसको मोक्ष भइहाल्यो नेपालको लागि भनेपछि यो ठुलो दुर्दशाको कारण पनि बन्न सक्दछ है मित्र अनि महानुभावहरू नेपाल देशको लागि। किनभने यहाँभन्दा पहिले पनि सूर्यग्रहण विदेशमा लागिसकेको छ र यो पनि अब यो नेपालमा भने खण्डग्रास र विदेशी मुलुकहरूमा जुन खग्रास पूर्ण रूपमा यो ग्रहण भने चन्द्रग्रहण देखिनेछ मित्र अनि महानुभावहरू। त्यसैले जब एउटै महिनामा दुईटा दुईटा ठुला ग्रहणहरू लाग्दछन् भने अनि यसमा पनि सूर्य अनि चन्द्रग्रहण लाग्दछन् भने व्यक्तिहरूको जीवनमा जसरी तहस नहस हुन्छ त्यस्तै गरेर राज्यमा पनि राष्ट्रमा पनि ठुलो उथलपुथल हुने गर्छ, राज्य सत्ता परिवर्तन हुन्छ भनेर पनि भनिएको छ मित्र अनि महानुभावहरू। ठुलो हाई अलर्ट पनि रहन सक्दछ पनि भनिएको हुन्छ सुरक्षा चेतावनीको हिसाबले। जुन यो भनेको एउटा भयानक ग्रहण लाग्दैछ र यो ग्रहण कहिले लाग्दैछ, तिथि मिति पञ्चाङ्ग यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिमा विस्तारपूर्वक म तपाईँलाई बताउँदै जानेछु। कृपया तपाईँ यो हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई यो अवश्यमेव कमेन्ट गर्न पनि लेख्न नभुल्नुहोला, कमेन्ट गर्न पनि नभुल्नुहोला र कमेन्ट बक्समा चन्द्रदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला। किनकि यो समयमा चन्द्रदेव पीडित हुने गर्दछन् मित्र अनि महानुभावहरू। जब चन्द्र पीडित भएका व्यक्तिलाई जब पुकार गर्दछ भने उसको जीवनमा चन्द्रमाबाट प्राप्ति हुने अमृतको फल भने जीवनहरूमा अवश्यमेव प्राप्ति भइरहनेछ मित्र अनि महानुभावहरू। र अब यो ग्रहण कहिले लाग्दैछ त र भन्ने कुराहरू म तपाईँलाई स्पष्ट रूपमा बताउँदैछु। जुन विक्रम सम्वत 2082 साल फागुनको 19 गते फाल्गुन पूर्णिमा यानि होली पूर्णिमाको दिन मङ्गलबार रहेको छ। तदनुसार 3 मार्च 2026 को यो पावन दिनमा भने यो हामीले जुन नेपालमा खग्रास र विदेशहरूमा नेपालमा खण्डग्रास र विदेशहरूमा खग्रासको रूपमा यो ग्रहण हामीले देख्नेछौँ। र यो ग्रहण कुन कुन ठाउँहरूमा लाग्दछ भन्ने कुराहरू म तपाईँलाई सबैभन्दा पहिले स्पष्ट लगाइदिउँ। एसिया महादेश, अस्ट्रेलिया महादेश, नर्थ अमेरिका यी जुन यति यति जुन महासागरहरू रहेका छन्, जस्तै गरेर एसिया महादेश, त्यस्तै गरेर अस्ट्रेलिया, त्यस्तै गरेर नर्थ अमेरिका, यी ठाउँहरूमा भने यो ग्रहण भने पूर्ण रूपमा लाग्नेछ मित्र अनि महानुभावहरू। त्यसमा पनि रहेको छ North America, South America, Pacific, Atlantic सहर, इन्डिया ओसेन, अन्टार्क्टिका र अन्टार्क्टिक महादेशहरूमा पनि यो ग्रहण पूर्ण रूपमा देखिनेछ, पूर्ण रूपमा लाग्नेछ भनेर पनि भनिएको छ। र अब विस्तारपूर्वक म तपाईँलाई यो ग्रहणको जुन सूतक काल कहिलेदेखि प्रारम्भ हुन्छ भन्ने कुराहरू पनि म तपाईँलाई स्पष्ट रूपमा यहाँ बताउँदैछु। यानि फागुनको 19 गते मङ्गलबार दिनको 9 बजेर 3 मिनटदेखि नै ग्रहणको सूतक काल लाग्ने भएकाले बालक, वृद्ध, आतुर र अशक्त बाहेक अरूलाई भने भोजन गर्न निषेध गरिएको छ भन्ने कुरा यहाँ रहेको छ। यानि 19 गतेको बिहान 9 बजेर 3 मिनटभन्दा अगावै नै तपाईँहरूले भोजन आदि कार्यहरू गरिसक्नु पर्दछ। त्यहाँभन्दा पछि भोजन गर्दा तपाईँलाई पूर्ण रूपमा दोष लाग्ने गर्दछ। यो समयमा के कस्ता कार्यहरू गर्नु हुँदैन भन्ने कुरातिर पनि अब म तपाईँलाई विशेष गरेर वर्णन गर्दैछु। यो समयमा भोजन गर्नु हुँदैन, शयन आदि कार्यहरू गर्नु हुँदैन, यो समयमा मैथुन सहगमन आदि कार्यहरू गर्नु हुँदैन, यो समयमा कुनै पनि व्यक्तिहरूसँग झै झगडा, वाद विवाद जस्ता कार्यहरू गर्नु हुँदैन। किनकि यो समयमा यदि गर्भ रहन गयो भने बच्चाहरू आफ्नो कुललाई नाश गर्ने, वंशलाई नाश गर्ने र जीवनहरूमा अपाय भएर जन्म लिन्छ पनि भनेर भनिएको छ। त्यसैले यो समयमा ऋतुदान, सहगमन आदि कार्यहरू झुक्किएर पनि गर्दै नगर्नुहोला। र अब रह्यो यो ग्रहणमा के कस्ता कार्यहरू गर्नुपर्दछ त, ग्रहणको समयमा उन्नति प्रदायक र लाभ के गर्दाखेरि लाभ हुने गर्दछ त। जुनसुकै चाहे सूर्यग्रहण होस् चाहे चन्द्रग्रहण होस्, जुनसुकै ग्रहणको समयमा पनि गुरु प्रदत्त भएर लगेको मन्त्रहरूको जप गर्नु अत्यन्त उत्तम मानिने गर्दछ। र सूर्यग्रहण हो भने सूर्यको घृणी सूर्याय नमः, यदि चन्द्रग्रहण हो भने ओम श्री चन्द्रमस्यै नमः भनेर यो मन्त्रको जप गर्नु पनि अत्यन्त राम्रो मानिने गर्दछ। साथसाथै तपाईँको इष्टदेवको मन्त्र पनि तपाईँले जप्न सक्नुहुन्छ, जस्तै ओम नमः शिवाय, ओम श्री गणेशाय नमः, ओम जगदम्बाय नमः भनेर पनि यस्ता मन्त्रहरू पनि तपाईँले पौराणिक श्लोकहरू, पौराणिक मन्त्रहरू र लौकिक अनि पारलौकिक मन्त्रहरू पनि तपाईले जप गर्न सक्नुहुन्छ। एकदम शुभ मानिने गर्दछ र जीवनमा सिद्धि प्राप्ति गर्ने हुने गर्दछ। अन्य समयमा जपेको मन्त्रभन्दा ग्रहणको कालको समयमा जपेको मन्त्रको 10 गुणा धेरै फल प्राप्ति हुने भएको कारणले गर्दा यो समयमा अवश्यमेव गंगाजीको तटमा, गंगाजीमा कम्मरभन्दा मुनिको भागलाई जलमा राखेर जुन आफूले स्नान गरेर जो जपको प्रारम्भ गर्ने र ग्रहणले यदि छोडिसकेपछि पुनः स्नान गरेर आचमन गरेर आफूले घरमा बसेर आफ्नो घरमा दीपहरू प्रज्वलित गरेर जब भगवानलाई समर्पण गर्नाले पनि जीवनहरूमा इच्छा सिद्धि फल प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। र अब यो ग्रहणको स्पर्श मध्य मोक्ष कति बजेर कति मिनटमा हुनेछ त यो कुरा म तपाईलाई विशेष गरेर यहाँ म बताउँदैछु मित्र अनि महानुभावहरू। यसको यहाँ विशेष गरेर यो विदेशीमा भन्दा पनि अब नेपालीमा म बताउँदैछु र विदेशीको कुरा पनि म तपाईलाई विशेष गरेर म जोड्नेछु यहाँमा। र यो ग्रहणको काल, जुन ग्रहणको काल त प्रारम्भ पहिल्यै भए तापनि नेपालमा चन्द्र उदय भनेको 6 बजेर 3 मिनटमा चन्द्र उदय हुने भएको र ग्रहणको मोक्ष अवधि 7 बजेर 2 मिनटमा हुने भएको कारणले गर्दा यो ग्रहण भने खग्रास हुनेछ भने यो समयमा मोक्ष भइहाल्नेछ। त्यसै कारणले गर्दा 144 वर्ष यताको ठुलो संयोग बन्यो। र साथसाथै यो ग्रहणको जब जुन नेपाली समय अनुसारमा यो भने ग्रहण जुन खग्रासको रूप, खण्डग्रासको रूपमा भयो र विदेशीमा भने यसको ग्रहणको स्पर्शकाल भनेको 2 बजेर 29 मिनटमा रहेको छ। विदेशको समय अनुसार मैले भनिरहेको छु है मित्र अनि महानुभावहरू। त्यस्तै गरेर जुन 3 बजेर 37 मिनटमा ग्रहणको जुन ग्रहणको लागि रहनेछ, सम्मिलन हुनेछ। त्यस्तै गरेर 4 बजेर 49 मिनटमा ग्रहणको मध्य बिन्दु हुनेछ र त्यस्तै गरेर उन्मिलन हुनेछ 5 बजेर 18 मिनटमा ग्रहणको उन्मिलन हुनेछ र साथसाथै ग्रहणको मोक्ष अवधि रहनेछ जुन 8 बजेर 8 मिनटमा, यानि धेरै लामो समयसम्म विदेशहरूमा यो ग्रहण पूर्ण रूपमा देखिनेछ भने नेपालमा भने ग्रहणको यो जुन स्पर्श भएको करिब 1 घण्टा बित्दै समयमा पनि यो ग्रहणको मोक्ष भइहाल्नेछ मित्र अनि महानुभावहरू। त्यसैले यो ग्रहण भनेको खतरनाक ग्रहणको रूपमा पनि विशेष गरेर रहनेछ। अब यसलाई प्रस्तुत गरिसकेपछि अब म तपाईलाई कुन राशिलाई के कस्तो रहेको छ त, कुन नक्षत्रमा यो ग्रहण लाग्दैछ भन्ने कुरालाई म तपाईलाई अगाडि बढाउँदैछु। जुन यो ग्रहण भनेको पूर्व फाल्गुनी नक्षत्र होइन, पूर्व फाल्गुनी नक्षत्र सिंह राशिमा लाग्ने भएको कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई अति कष्ट हुनेछ, यो ग्रहणलाई हेर्न मिल्ने छैन। र अब सबैभन्दा पहिलो रह्यो मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहणले भने व्यक्तिहरूको जीवनमा नाना विविध प्रकारका चिन्तालाई थपेर ल्याउनेछ। मेष राशिले झुक्किएर पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। दोस्रो राशि रह्यो वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो ग्रहण भने व्यथा भन्ने फल रहेको छ। जीवनमा अत्यधिक प्रकारका जीवनमा दुःख कष्ट भन्ने व्यक्तिहरूको बढेर जानेछन्। तपाईँले यो ग्रहण हेर्दै नहेर्नु, तपाईँको लागि दुर्भाग्य साबित रहनेछ। अब रह्यो मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो ग्रहण भने श्री प्राप्ति हो, धन हो, वर्षा गर्ने यो जुन ग्रहण रहेको छ। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूले यो ग्रहणलाई अवश्यमेव हेर्नुहोला, तपाईँको भाग्य चम्किनेछ। अब रह्यो कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने क्षति रहेको छ। धन पैसा शारीरिक सम्मान सबै क्षेत्रहरूबाट नासिने र क्षति हुने योगहरू बनिरहेको छ। त्यसैले कर्कट राशिले पनि यो ग्रहण हेर्दै नहेर्नुहोला। अब रह्यो सिंह राशि। सिंह राशिमा नै ग्रहण लाग्ने भएको कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई पनि घात भन्ने फल रहेको छ। अत्यन्त भने नराम्रो हुँदैछ, अरिष्ट हुँदैछ, अशुभ हुँदैछ। अब रह्यो कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भनेको व्यय फल प्रदायक हुनेछ अथवा धन पैसा नासिने, शारीरिक कष्ट, मानसिक तनाव विविध प्रकारका क्षेत्रहरूबाट पनि बढेर जानेछ। कन्या राशिले पनि यो ग्रहण हेर्दै नहेर्नुहोला, तपाईँको लागि दुर्भाग्य रहेको छ भने। अब रह्यो तुला राशि। तुला राशि भएका व्यक्तिहरूले तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले अवश्यमेव यो ग्रहणलाई हेर्नुहोला। जीवनमा यदि धन कमाउन चाहनुहुन्छ, मान पद प्रतिष्ठा कमाउन चाहनुहुन्छ भने तुला राशि भएका व्यक्तिहरूले यो ग्रहणलाई अवश्यमेव हेर्नुहोला, तपाईँको भाग्य चम्किनेछ। अब रह्यो वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूको जीवनहरूमा तनावै तनाव, दुःखै दुःख थियो भने अब सुखको दिनहरू आउँदैछन्। यो ग्रहणले तपाईँको जीवनहरूमा सुखको अनुभूति र सुखको आभास तपाईँलाई गराउनेछ भन्ने कुरा पनि रहेको छ। त्यसैले तपाईँले वृश्चिक राशि भएका व्यक्तिहरूले उचित संयमताहरू अपनाएर तपाईँले यो ग्रहणलाई हेर्नुभयो भने तपाईँको जीवनहरूमा भने सुखको उदय हुनेछ मित्र अनि महानुभावहरू। अब रह्यो धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई पनि यो ग्रहण राम्रो रहेको छैन। मान पद प्रतिष्ठाहरूमा नाश हुने योगहरू बनिरहेको छ, मान नाश भन्ने फल रहेको छ। धनु राशिलाई पनि यो ग्रहण भने अशुभ रहेको छ। अब रह्यो मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भनेको विविध कष्टप्रदायक रहेको छ। त्यसैले यो ग्रहण तपाईँको लागि दुर्भाग्यको साबित हुनेछ। त्यसैले यो ग्रहण हेर्दै नहेर्नुहोला। अब रह्यो कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो चन्द्रग्रहणको फल भने तपाईँको लागि स्त्री पीडा, स्त्रीहरूलाई पीडा हुनेछ। तपाईँले ग्रहण हेर्नुभयो भने तपाईँको स्त्रीलाई पीडा हुन सक्दछ। तपाईँले हेर्नुभयो भने तपाईँका दिदीबहिनीहरूलाई पीडा हुन सक्छ। स्त्री वर्गहरू, घरको स्त्री वर्ग।